अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका 5 बाँगी कुजेरीका राकेश थापाले 2073 सालमा क्यान्सरले गर्दा दाहिने खुट्टा गुमाउनु पर्यो। अहिले उनी घरमै आराम गरेर दिन बिताइरहेका छन्। आय स्रोत केही पनि नभएका कारण सहयोगकै भरमा उनले दैनिक खर्च टार्दै आएका छन्। चरम अभाव र गरिबीमा जीवन बिताइरहेका राकेशको परिवारमा फेरि अर्को आपत आइलागेको छ। 14 वर्षका छोरा राजन थापा पानी तताउने क्रममा दुवै खुट्टा र हात जलेपछि घाइते भएका छन्। उनका खुट्टामा 3वटा र हातमा 3वटा गरी 6वटा अपरेसन गरिएको छ। काठमाडौँ स्थित किर्तिपुरमा उपचार भइरहेको र खर्चको जोहो गर्न निकै समस्या परेको उनका बुबा राकेशको गुनासो छ।
मेरो पनि खुट्टा क्यान्सरको कारणले खुट्टा भर्खरै काटेको हो। बाबु पनि हस्पिटलमा उपचारको लागि गइरहेछ। साथीभाइ देश विदेशमा रहनेहरूले सहयोग गर्नु हो भने बाबुको उपचार राम्रो हुन्छ कि भन्ने आशा गरिरहेको छु।
पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको पहलमा स्वास्थ्य मन्त्रालयबाट दिइने केही निशुल्क सेवाको लागि पहल र नवदीप युवा क्लबले सामाजिक सञ्जाल मार्फत चलाएको आर्थिक सहयोग अभियानबाट थोरै रकम जुटे पनि त्यो अपर्याप्त रहेको जनाइएको छ। आफूहरूसँग नभएर सहयोग माग्नु परेको भन्दै राजनका हजुरबुबाले पनि सक्दो सहयोग गर्न आग्रह गरेका छन्।
मेरो छोरो क्यान्सर भएर खुट्टो काटेर घर बसेको छ। नाति फेरि पानी तताउनु राति नै उठेर पानी तताउनु गएर जलेर काठमाडौँमा छ। दुईवटा अप्सन भए, एउटा अप्सन हुन बाँकी छ। केही सहयोग मिल्छ भनेर बोलेको छु। घरको उपाय केही छैन।
आर्थिक अवस्था निकै दयनीय रहेको यो परिवारले उपचार खर्च जुटाइदिन सबैतिर याचना गरिरहेका छन्। इमेज समाचारका लागि सागर महत, अर्घाखाँची।